अहिले हामी खोटाङको हलेसीको महादेवको मन्दिरमा छौँ। यहाँबाट दर्शन गर्न जाँदैछौँ। पुर्वको पशुपति नाथ भनेर चिनिने हलेशी महादेवको मन्दिरमा आइपुगेका छौँ। यसरी यस्तो गुफाभित्र हलेशी माहादेब अवस्थित हुनुहुन्छ। हिन्दू धर्मावलम्बीहरूको धार्मिक आस्थाको केन्द्र हलेश्वर माहादेब। यो गुफाभित्र महादेवको मन्दिर छ। यसरी भक्तजनहरू भर्याङ प्रयोग गरेर गुफाभित्र जान्छन्। आश्चर्यजनक गुफाहरू छ। भित्र विभिन्न प्रकृतिका पापद्वार, धर्मद्वार, गर्भद्वार भन्ने भित्तामा छेडिएका द्वारहरू छन्। पार्वतीको मन्दिर छ। र अर्को महत्त्वपूर्ण कुरा यहाँ हिन्दू र बौद्ध धर्मावलम्बीहरूको संयुक्त चाहिँ एउटा आस्थाको केन्द्र छ। यहाँनिर गुरु पद्मसम्भवले ज्ञान प्राप्त गरेको ठाउँ छ। यहाँ बुद्ध धर्मावलम्बीहरूले प्रार्थना गर्छन् यही मन्दिरभित्र भने त्यहाँ हिन्दू धर्मावलम्बीहरूको हलेसी शिवजीको मन्दिर छ। त्यहाँ हिन्दू धर्मावलम्बीहरूले चाहिँ पूजाआजा गर्छन् र यसरी धार्मिक सहिष्णुताका आधारमा हिन्दू र बौद्ध धर्मावलम्बीहरूले यहाँ चाहिँ पूजाआजा गर्ने गरेको पाइन्छ। यो अनौठो आश्चर्यचकित पनि छ र यो गुफा आफैमा आश्चर्यचकित छ, आश्चर्यजनक छ। यस्तो गुफा पहाड छेडेर बनाएको जस्तो भत्किहाल्ला जस्तो छ, तर सयौँ वर्षदेखि यो यस्तै अवस्थित छ। भूकम्पले पनि यसलाई क्षति पुर्याउन सकेको छैन। यस्तो छ।
यहाँनिर दुईजना दाइलाई यहाँनिर दाइ फ्री हुनुहुन्छ क्या?
यहाँको भूगोल देख्न सक्नुहुन्छ। यो गुफा श्रीमती तृष्णा आचार्यजी हुनुहुन्छ। यहाँ दर्शन गरिसक्नुभयो?
गरिसक्नु भयो दाइ?
अघि भ्याइसकेको?
अघि भइसकेको रमाइलो।
ल, अब बत्ती बाल्न बाँकी हो।
बत्ती बाल्न बाँकी, उज्यालो।
ल, यहाँ यस्तो यो पिपलका रुखहरू यस्ता छन्। पार्वतीको थान जाने बाटो, भित्र चाहिँ शिवजीको मन्दिर छ। यहाँबाट एक्जिट छ। ल
बत्ती भिजाउने क्या अब।
भिजाउने, बत्ती भिजाउने। अब पखान एकछिन
अब चाहिँ यहाँनिर चाहिँ खिच्नु न
झऱ्यो कि
महादेव निकालेर
पखान। यहाँबाट आकाश देखिन्छ है। यो गुफा हो। यहाँ शिवजीको मन्दिर छ।
आउनु नि, यहाँनिरको राम्रो आउँछ क्या बाबा। सेल्फी हान्नु न। त्यहीँ अघिको ठाउँमा लगेर राख्ने बाबा। नमस्कार गर्नु।
पैसा निकाल। यो चाहिँ बसाएको थान हो। ल, यो गुफाभित्र चाहिँ शिवजीको मन्दिर छ।
बसाएको थान यहाँबाट छिरेर माथि जाने, यो भित्रभित्र ओढारै ओढार, यसलाई भन्छ बसाएको थान भन्छ। यहाँबाट आकाश देखिन्छ, यहाँबाट आकाश देखिन्छ। यहाँ शिवजी, राक्षसले शिवजीलाई लखेट्दै आउँदाखेरि शिवजी यहाँबाट भित्र छिरेर यहाँ बाटो आफै बनाएर भागेर लुकेर यो माथि छेडेर यहाँबाट निस्केर उता शिवजी हलेसीको मन्दिरमा गएर लुक्नु भएको रे। त्यस्तो किंवदन्ती छ यसको। यहाँबाट आकाश देख्छ यस्तो, यहाँबाट यस्तो छ है, पुरै आकाश देखिन्छ यस्तो। आश्चर्यजनक छैन र? यहाँ पाइला पनि देखिन्छ शिवजीको। शिवजीको पाइला भन्छ नि यहाँ। यहाँबाट जम्प गरेर ठ्याक्कै पाइला देखिन्छ यता कता यहाँ र हो यहाँ दुईटा पाइला देखेर यहाँबाट जम्प गरेर शिवजी भाग्नुभएको भन्ने किंवदन्ती छ।